सिमा सुवेदीले नेपालीहरूको एउटा इज्जत स्वाभिमानप्रति अपहेलना गरेको छ, तपाईँको भनाइ के छ?
भनाइ त दाइ के के छ के के छ, नेपालमा ल्यायो भने त्यसलाई म रत्नपार्कमा ल्याएर बेचिदिन्छु। त्यसको बाउबाजेलाई त हामीले लगेर त्यहाँ त्यो बम्बईमा बेचेको मान्छे हो, त्यस्तो बोल्ने मान्छेहरू त त्यो सुवेदी कहाँको सुवेदी दाइ, त्यो नेपालमा ल्याएर आउन दाइ, त्यो धोती ऊ त्यो धोती बेच्ने धोती लाएर लखट्नु पऱ्यो, तिनीहरूको बाउबाजे बराजु सबैले लखट्नुपर्छ नेपालबाट, लखट्नै पर्छ दाइ त्यस्तो मान्छेहरू। त्यो सबै यो इन्डियाले गरेको यो एउटा राजनीति हो यो नेपालको लागि। यो त्यतिकै गोर्खा कहाँ छ यहाँ? तिनीहरू गोर्खा रे, कहाँको गोर्खा त्यो? यहाँ आओस् न यहाँ। यहाँ त्यो धोतीको त्यो डुप्लिकेट मान्छेको नाम नेपाली बोल्नु आयो भनेर जे पायो त्यो बोल्ने, तिनीहरूले हाम्रो बारेमा जे पायो त्यो बोल्नु पाउँछ? नेपालमा लिएर आउनु पऱ्यो दाइ त्यसलाई, नेपालमा राखेर बिच बाटोमा लगेर म त्यसलाई रत्नपार्कमा बेचिदिन्छु हामी जस्तो युवाले। ल
सीमाजी, तपाईँ सोसल मिडियामा होइन नेपालको बारेमा यसो तर्क वितर्क गर्नुभयो, राम्रो कुरा होइन। तपाईँ यसो गर्नुहुन्छ भने हामीहरू आन्दोलनमा जान तयार छौँ र तपाईँको काँडाभन्दा काँडा आन्दोलन गर्न तयार छौँ हामी।
सिमा सुवेदी को हो यो सिमा सुवेदी? हाम्रो नेपाललाई जे पायो त्यो भन्नु पाइन्छ क्या? अब नेपाली गोर्खा नभने के चाइनिज, जापानिज, कोरियन भन्नु, कोरियन गोर्खाली भन्नु, को यो झुकेर जन्मे सिमा सुवेदीले हाम्रो नेपालको बारेमा यस्तो भन्नु पाइन्छ? को र त्यसको हक के छ र कसरी बोल्यो त्यसले? त्यसको त मुख च्यातेर कानमा पुऱ्याइदिनुपर्छ। त्यो सिमा सुवेदी होइन क्या, सिमा सुवेदी होइन, त्यो रत्नपारदेखि भागेर गएको मान्छे हो। त्यो झुकेर जन्मेको मान्छेले आज हाम्रो देशलाई यस्तो भन्ने, यस्तो त भएन नि। इन्डियाले गर्नु खोजेको के यो सब इन्डियाको राजनीति हो यो सबै।
ढुङ्गामा बाँधेर नि त्यसलाई समुद्रमा हाल्नुपर्छ, बिन लादेन जस्तो त्यसको। यो हामीले भेट्यो भने खुकुरीमा दाइ, खुकुरीमा रगत नलाग्ने गरी काट्नुपर्छ हामीले त्यसलाई भेट्यो भने, खुकुरीमा रगत नलाग्ने गरी। मुर्दाबाद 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 सुवेदी मुर्दाबाद मुर्दाबाद।
सिमा सुवेदीले अलिक गल्ती गरेको लाग्छ मलाई चाहिँ, किनभने ऊ आफ्नो देशमा जे भए पनि हाम्रो देशको बारेमा चाहिँ भन्न नहुने हो। उसले जे भन्यो त्यो गल्ती भने जस्तो लाग्छ मलाई चाहिँ। अब उसले के सोचेर भनेको हो उसलाई नै त्यो भन्नुपर्ने हो, तर जे भन्दा पनि उसले गल्ती गरेको जस्तो मलाई लाग्छ।
आफूले चाहिँ आफ्नो संस्कार आफूले के भन्यो त्यो कुरा उसले आफू कुन संस्कारमा आफूले के बोलेको छ र त्यो संस्कार नेपालीको भन्दा कुन हैसियतसम्मको संस्कारमा हुर्किया रहेछ भन्ने कुरा त प्रष्ट रूपमा उसले उसको व्यवहारले देखाइसकेको छ होइन। तर त्यस्तो नभन्नुपर्ने, एउटा नागरिक चाहिँ महिला भएर पनि त्यस्तो अभद्र व्यवहार चाहिँ अर्काको देशप्रति नगर्नुपर्ने। अर्काको नागरिकहरूलाई हामी सबै समान हौँ, एउटै भूगोलमा बसेपछि सीमाले मात्र वारपार भए पनि हामी एउटै हौँ भन्ने भावना चाहिँ उसकोमा रहन्छ होइन। त्यो विरुद्ध मलाई लास्टै रिस उठेको थियो त्यो मैले नेटमा त्यसको सुनेर होइन। तर अब के गर्ने, सबैले विरोध गरिरहेछ, तर त्यसलाई त एकदम सबैको अगाडि चाहिँ सबैले नेपालीहरूले थाहा पाउने तरिकाले त्यसलाई माफी माग्न लगाउनुपर्छ। यसको लागि सम्बन्धित निकायहरूको ध्यान जान जरुरी छ।
जुन प्रकारले चाहिँ उहाँले हामी नेपालीहरूलाई एउटा लान्छना लगाउनु भएको छ नि, जुन जसरी नेपालीहरू चाहिँ त्यहाँ भाँडा माझ्न जान्छ यताउता भनेर, त्यो चाहिँ एकदमै नराम्रो हो। किनभने अर्काको स्वाभिमान नेपालीहरूले यो विश्वमा के के गरिसकेको छ, I mean आफ्नो स्वाभिमानलाई तल राखेर नेपालीहरूले कहिले पनि केही त्यस्तो नराम्रो गर्दै गर्दैन भन्ने हामीले वीर गोर्खालीहरूबाटै पाठ सिक्न सक्छौँ। र उहाँले जुन हामीलाई भाँडामा आउने भनेर यस्तो डाउन गरेर बोल्नु भएको छ नि, उहाँहरूले चाहिँ त्यस्तो गर्नु नहुने थियो। किनभने नेपाल जुन उहाँहरूले पनि विचार गर्नुपर्ने हुन्छ, इन्डिया र नेपाल भनेको एउटा बोर्डर कन्ट्री, दुईजनाहरू चाहिँ आपसी समझदारीमा काम भइरहेको छ भने उहाँहरूको इन्डियनहरूले पनि यहाँ आएर काम गर्नु पनि त्यो स्वाभाविक नै हो। किनभने काम भनेको सानो पनि हुँदैन, ठुलो पनि हुँदैन। र भाँडामा आयो भनेर मान्छेहरूलाई त्यस्तो हजुरले के भन्छ तल झारेर बोल्नु चाहिँ एउटा नराम्रो नै पक्षमा लिन्छु, जसले चाहिँ हजुरको फिमेल हेर्ने नजर पनि हजुरको त्यो जुन अहिले विश्वमै क्या त जताततै फैलिएको हजुरको त्यो नराम्रो विचारले गर्दा चाहिँ हजुरको सेल्फ आफ्नो पनि हजुरले रेस्पेक्ट गुमाउनु भएको छ, साथसाथै इन्डियाको पनि रेस्पेक्ट गुमाउनु भएको छ।
चाहिँ म नेपाली भएको नाताले गर्दा पनि मलाई एकदम चाहिँ दुःख लागिरहेको छ। त्यस कारणले गर्दा चाहिँ यस्ता व्यक्तिहरू चाहिँ जस्ता सिमा सुवेदी जस्ता व्यक्ति जसले चाहिँ नेपालीको बारेमा नेपाली भएर नै नेपालीलाई चाहिँ यसरी डोमिनेट गरेको कारणले गर्दाखेरि मलाई चाहिँ ज्यादै चाहिँ दुःख लागिरहेको छ। यस विषयमा नेपाली अलिकति बुद्धिजीवी पढेका व्यक्तित्व तथा विद्यार्थी साथीहरूले चाहिँ दुःख व्यक्त गरिरहनु भएको छ।
हामी नेपाली जनताहरूमाथि चाहिँ एउटा यो त सिधै गोर्खालीले चाहिँ उहाँ भाँडा माझेर बस्नुहुन्छ, उहाँ नेपालीहरू त भारतमा चाहिँ भाँडा माझेर बस्ने जस्तो एउटा डाउन लेभलको काम गरेर बस्नु भएको छ जस्तो कुरा गरेर र गोर्खालाई चाहिँ हेपेको जस्तो कुरा गर्नुभएको छ। त्यसमा यो अब उहाँले त्यति भनिहाल्नुभयो, तर कुनै चिज एकचोटि चाहिँ उहाँले फेरि एकचोटि रिपोस्ट गरेर माफी मागेको जस्तो गरेर एउटा भिडियो चाहिँ फेरि एकचोटि अपलोड गर्नु पर्यो। र यो जुन चाहिँ उहाँले यो गोर्खालाई एउटा हेपेर एउटा हिसाबले भन्दा सोचाइ हिसाबले भन्दा हेपेरै बोल्नु भएको हो यो। र यो कुनै पनि नेपाली जनताले सहन सक्ने कुरा चाहिँ होइन। उहाँले यो कुरा गरेर एउटा हिसाबले भन्नुभयो एउटा चाहिँ गल्ती नै गर्नुभएको हो, आफूले गल्ती गर्यो भनेर चाहिँ एउटा माफी माग्नु पर्ला जस्तो मलाई लाग्छ।
मेरो भने नमस्ते। फर्स्टमा त हाम्रो सिमा सुवेदीज्यूलाई उहाँले भन्नुभएको कुरामा चाहिँ हाम्रो नेपाली जनताहरूलाई अब त्यही राम्रो लागेन। अब उहाँले भन्नुभएको कुरा के अरे हामी भाँडा माझ्न जान्छौँ रे, हो भाँडा माझेर नै हामीले के अरे पैसा कमाएर पसिना बगाएर नै खाएका हौँ, त्यसमा हाम्रो नराम्रो केही छैन। उनीहरूले त्यस्तै कुरा गर्ने, इन्डियाको 10,000 पागलजना हाम्रो भन्सार नाका कटाइदिएका छन् है इन्डियाकोले। त्यो चाहिँ इन्डियाको पोलिटिक्सको दोष हो, उसको दोष होइन होला। अझ तपाईँको हेर्ने हो भने के अरे अझै पागलको भइहाल्यो छुट्टै, तपाईँको भिखारी हेरौँ त्यसो भए। हाम्रो नेपालमा जति गरिब छैनन् त्यति भिखारी हाम्रो नेपालमा छन् इन्डियाको। पाल्न पऱ्यो हामीले हो, हामीले पालिरह उसलाई। तपाईँको हेर्ने भने वीर गोर्खाली, त्यो भनेको खुकुरी हो नानी, तैँले केही पनि गर्न सक्दिनँ सेर। खुकुरीले हाम्रो खुकुरीकोले अहिलेसम्म पनि इतिहासमा रचेर अहिलेसम्म नाम छ वीर गोर्खाली भनेर, हामी त्यसमा गर्व गर्छौँ। अनि केटीलाई हामीले रेस्पेक्ट गर्न जान्दैनौँ रे। कहिले नेपाल आउनु भएको छ रेस्पेक्ट कति गर्छौँ भनेर? तिमीहरूको जस्तो त्यहाँनिर 5 वर्षको बच्चालाई रेप गर्ने देश होइन हाम्रो। हाम्रो देश धेरै राम्रो नै छ अहिलेसम्मको, नेताहरू नराम्रो होला आफ्नो ठाउँमा छ, तर हामी राम्रो छौँ। हाम्रो जनतालाई त अब जे पाए त्यो भन्न पाइँदैन। गोर्खाल्यान्ड नाम माग्नुभयो, राम्रो गोर्खाल्यान्ड आफ्नो नाम मागेको, आफ्नो एउटा पुर्खाको नाम माग्नुभएको होला। हाम्रो पनि पुर्खा छ गोर्खाल्यान्डको। हामीले त्यसरी खोइ हामी गोर्खे भनेर पुरै सबैलाई सुनाएर हिँडेको छैनौँ त। गोर्खाल्यान्ड माग्नुभएको हो, त्यसमा तपाईँहरूको अधिकार छ, एउटा स्टेट माग्नुभएको हो। तर त्यसरी हाम्रा होचा र नेपाली यस्तो उस्तो भन्न नभनिदिनु होला।
Seema Subedi has to say sorry to all the Nepalese youth. I know every Nepali youth are working by their hardness and by working hardness to them, and they are earning not only in Nepal, in all the countries of Nepal. Our youth, Nepalese youth are doing better nowadays. Even we can take example of so many things in all the countries. Nepalese are doing better. So Sima Subedi have to not say such a word to the Nepalese youth, and she should say to sorry. It's our motherland. She should not talk anything about like that for our country.